यो मेरो तेस्रो पनि जतिमा छ है, 300-400 झ्याङ छ किबी। मैले चाहिँ लगाएको 3 वर्ष भयो। अहिले चाहिँ एकदम राम्रो फल दिन थालिसकेको छ है। किबीहरूको बोट यत्रो यत्रो भइसकेको छ, बोट चाहिँ यत्रो यत्रो भयो है, तर फल चाहिँ एकदमै धेरै लागिरहेछ, व्यापक तरिकाले फलेको छ है मेरो है। यसरी फलेको छ, राम्रो आम्दानी दिन्छ यो। तपाईँको 50 रुपियाँ किलोले मात्रै बेच्न पाइयो भने पनि एक बोट बराबर लगभग 5 देखि 10, 2 क्विन्टलसम्म फल्छ है। 5 देखि 10 हजारसम्म कमाउन सकिन्छ एक सालमा। मेरो किबीले चाहिँ राम्रै छ है। अनि मैले यस्तो बिचबिचमा चाहिँ माछाको पोखरीहरू पनि राखेको छु, माछा पनि पालेको छु मैले, माछा पालन। अनि माथिबाट चाहिँ किबी छ, यसरी यसरी किबी छ है, फलिरहेछ। अनि मुनितिरबाट चाहिँ यसरी माछाको कुवाहरू बनाएको छु। है तपाईँहरू पनि गर्न सक्नुहुन्छ हाम्रो यो लेक साइडमा है। यो मकै आलुले मात्र भन्दा चाहिँ धेरै आम्दानी दिने किबी फल है। खानालाई पनि स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ यो फल है। जताततै यस्तो छ, भित्रबाट चाहिँ धेरै राम्रो फल दिन्छ यो किबीले। यसलाई गोडमेल पनि केही गर्न पर्दैन है, सालमा एकचोटि कटिङ गरिदिनुपर्छ अनि हल्का मल चाहिँ लगाइदिनुपर्छ। यसरी फल अनि मजाले दिन्छ है। तपाईँहरूले देखिराख्नु भएको छ मेरो किबी। त्यो यसरी लगाएको छु मैले चाहिँ सबै सबै यो देखेको यसरी सबै देखेको जति किबीहरूको बोट हो है। यहाँदेखि म चाहिँ यसमा बिच सेन्टरमा छु। यहाँदेखि यता उँधो पनि सबै किबी हालेको छु मैले। त्यहाँदेखि भित्र मकै पनि यसरी मकैबारी तपाईँ देख्नु, यो मकै पनि छ है। यो मकै माथि मुनिबाट मकै पनि लाएको छ है। यहाँ चाहिँ हामीले लसुन लाएको थियौँ। यो चाहिँ मेरो किबी राख्ने घर हो होइन। यसरी छ मेरो साथीहरू। रानीटारमा फलेका सुन्तला त होइन रहेछ,